अरूहरू पनि हुनुहुन्छ मसँग जोडिएको, हाम्रै सिक्किममा भएको सबै दिव्याङ्गजनहरू चाहिँ यससँग कनेक्टेड छु म। अनि उनीहरूको प्रडक्ट हो, किनभने उनीहरू आउनु सक्दैन, सो मैले ल्याएर।
नमस्कार यहाँ सबैजनालाई। विशेष गरेर यो सिक्किम डिजाइन विक भनेर अस्ति कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टको तत्त्वावधानमा 2 तारिक मेदेखि सुरु गरेर अल ओभर सिक्किम है हामीले यो एकदमै प्रोग्राम गर्दै आएको हौँ। र सर्वप्रथम हामीले सोरेङ डिस्ट्रिक्टदेखि थालेको र त्यसले गर्दा गेजिङ डिस्ट्रिक्ट गरेर यसरी गरेर अन्य डिस्ट्रिक्ट्सहरू सबै जग्गा हामीले यो विक सेलिब्रेट गर्दै आयौँ है। र फाइनली हामीले अब यो गान्तोक च्याप्टरमा आइपुगेर हामीले आज अब आजदेखि स्टार्ट गरेको छौँ र 7 तारिक यसको क्लोजिङ गरेर हामीले यो डिजाइन विकलाई, सिक्किम डिजाइन विकलाई हामीले क्लोज जुन चाहिँ अब यसलाई मतलब क्लोज गर्नेवाला छौँ। र विशेष गरेर यसमा के भन्न चाहन्छु भन्दा यो गर्नको उद्देश्य है विशेष गरेर यो किन जरुरी पर्यो भन्ने कुरा विषय लिएर तपाईँलाई म जानकारी दिन चाहन्छु। र विशेष गरेर सिक्किम सरकार है सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस तामाङ गोलेज्यूको उहाँको एउटा महान विचार, एउटा महान सोच, एउटा दिशा निर्देश अनुसारले है सिक्किमको अब फ्यामिली जुनै पनि सिक्किमिज फ्यामिलीमा है एउटा कोही न कोही व्यवसाय गर्ने होस् है, त्यो फ्यामिलीलाई सपोर्ट गर्नुको लागि, आय स्रोत बढाउनुको लागि, लाइभलीहुड अर्न गर्नुको लागि कहीँ कसरी हुन्छ के व्यापार केही न केही एउटा व्यवसाय गरेर चाहिँ है गरी खाने होस् भनेर उहाँको सधैँ नै हाम्रो एउटा फ्ल्यागसिप प्रोग्राम नै भन्न चाहन्छु। यो एउटा वान फ्यामिली वान एन्टरप्रेनर्स भनेर उहाँले यसरी सुरु गर्नुभएको छ। र यही कुरालाई हामीले मध्यनजर राखेर कमर्स एन्ड इन्डस्ट्रिजद्वारा विशेष गरेर हामीले जति पनि हाम्रा यङ एन्टरप्रेनर्स, जति पनि अनइम्प्लोइड भाइ बहिनीहरू जो एकदम स्टार्टअप गर्न चाहन्छौँ र उहाँहरूले गर्नु हुँदैछ है, उहाँलाई हामीलाई एकदमै कुनै न कुनै एउटा प्लेटफर्म दिएर है आफ्नो जुन स्किल छ र क्यापेसिटी जुन अब हाम्रो गाउँले भाषामा भन्नु पऱ्यो भने सुकेको जिउमा लुकेको कला है जुन चाहिँ हुन्छ त्यसलाई यसरी कसरी हुन्छ कला प्रदर्शनी गरेर के गरेर हुन्छ कसो गरेर हुन्छ आफ्नो आफ्नो जुन प्रडक्टलाई है लिएर यसलाई अब फेरि कस्तो छ भने बनाउनु त बनाउँछ, आफ्नो हिसाबले बनाउँछ, यो सबै कुरा हुन्छ, तर यसलाई मार्केट कसरी गर्ने है र यसको मार्केट गर्नु अब त्यहाँदेखि फेरि पब्लिकमा या अरू कस्टमर्ससम्म यसलाई कसरी हामीले एवेयर गरेर उहाँहरूको प्रडक्ट पुऱ्याउने र उहाँको जुन यो क्षमता कार्य छ यसलाई कसरी उहाँहरूसम्म हामीले पुऱ्याउनु पर्ने भन्ने कुरा ल्याउँदाखेरि चाहिँ हामीले यस्तै खालको हामीले प्लेटफर्म है जस्तै यो सिक्किम डिजाइन विक हामीले गऱ्यौँ, तर यसको तत्त्वावधानमा हामीले सबै यो कुरालाई इन्कर्पोरेट गरेका छौँ। खालि अब यो जति पनि हाम्रो सिक्किमको ह्यान्डक्राफ्ट, ह्यान्डलुम यसमा यति साह्रो हाम्रो भाइ बहिनीहरू क्रिएटिभ रहेछ है, हामीले नसोचेको कुरा, नदेखेको है, कहिले यसो कल्पना नगरेको उहाँले यसरी आफ्नो कलालाई प्रदर्शन गरेर त्यसलाई एकदम उतारेर यसरी यहाँ आज स्टलमा एक्जिबिसनमा राखेको छ। यो चिजहरूलाई बहुतै सायद अब इन्टरनेसनल मार्केटदेखि लिएर नेसनल मार्केटमा बहुतै यसलाई राम्रो मतलब यसको जग्गा पाउँछ। र त्यसले गर्दाखेरि अझै पनि हामीले कमर्स एन्ड इन्डस्ट्रीद्वारा हामीले उहाँहरूको जुन एक्जिस्टिङ क्यापेसिटी जुन चाहिँ स्किललाई कसरी डेभलप गर्नुपर्ने, यसलाई अझै कसरी तिखार्नुपर्ने, तिखारेर अझै उहाँको पोलिसिङ अझै राम्रो गरिराखेर यसको अझै प्रडक्टलाई एकदमै राम्रोसँगले हामीले मार्केटमा उतार्नुपर्ने विषय लिएर है जुन अब सिक्किम सरकारकै एउटा कार्यक्रम छ सिक्किम इन्सपायर्स भनेर, त्यो अन्तर्गत हामीले थुप्रै यसरी तालिमहरू है स्किल डेभलपमेन्ट गर्ने, क्यापेसिटी बिल्डिङ गर्ने है यस्तो वर्कसपहरू भयो, सेमिनार भयो, एवेरनेसहरू भयो, यस्तो थुप्रो हामीले गर्दैछौँ। र त्यसले गर्दा अब यहाँहरूले यसको विशेष गरेर म हाम्रो अनइम्प्लोइड भाइ बहिनीहरूले के भन्न चाहन्छु भने उहाँलाई यसको प्रचुर मात्रामा फाइदा उठाउन सक्नुपर्छ। त्यसले गर्दाखेरि एकदमै है खालि हाम्रो पढिसकेपछि है हामी अलिकति स्कुलबाट ड्रप आउट भएपछि कहीँ एउटा सानोतिनो नोकरी, कहीँ न कहीँ खालि इम्प्लोइमेन्टको कुरा मात्रै नगरेर यो क्षेत्रमा गए पनि एकदमै स्कोप है राम्रो छ, उहाँलाई एकदमै गरेर खानु सक्छ भनेर उहाँलाई एकदमै यो प्लेटफर्ममा हामीले दिएको छौँ। र त्यसले गर्दाखेरि उहाँले सक्दोभन्दा सक्दो एकदमै यो अपर्च्युनिटी लिनु सक्नुपर्ने भनेर म त उहाँहरूलाई एकदमै जानकारी पनि दिन चाहन्छु। र अर्को कुरा, सिक्किम त्यसै पनि हाम्रो स्टेट एउटा टुरिज्मको क्षेत्रमा बहुतै तरक्की गर्दै गएको एउटा के त्यो हो र एकदमै सिक्किमको मेन इन्डस्ट्री भनेको नै टुरिज्म हो। त्यसले गर्दाखेरि यो जति पनि हाम्रो सिक्किमको यही कुराहरू है, जुन चाहिँ अब यो ह्यान्डिक्राफ्ट ह्यान्डलुमको ह्यान्डलुम्सहरू भयो, त्यहाँदेखि अरू हाम्रो अब नेचर कल्चर फुड त एकदमै छँदैछ र कतिवटा मैले फुडको स्टल्सहरू पनि देखेँ, उहाँहरू त्यो क्षेत्रमा पनि एकदमै माहिर रहेछ। र विशेष गरेर हाम्रो जुन चाहिँ ट्रेडिसनल जुन चाहिँ यो ह्यान्डिक्राफ्ट्सहरू छ, ह्यान्डलुम्सहरू छ, यो चिजलाई चाहिँ एकदम कसरी हुन्छ यसलाई एकदमै आउने जाने टुरिस्टहरूलाई है, यसलाई एकदमै प्रेजेन्टेबल वेमा यसलाई बनाइवरिकन कसरी हुन्छ यसलाई एकदमै मार्केटमा उतारेर उहाँको हातमा पुर्याउन सक्यो भने अझै सिक्किमको एउटा थप टुरिज्ममा पनि अर्को एउटा भ्याल्यु एडिसन हुन्छ भन्ने पनि तपाईँलाई म जानकारी दिन चाहन्छु। र यो सबै कुराको लागि है, विशेष गरेर हाम्रो जुन चाहिँ पौराणिक कतिवटा यो ह्यान्डिक्राफ्टहरू भयो, यो जुन चाहिँ ह्यान्डलुम्सहरू भयो र अन्य जति पनि हाम्रो हस्तकला जति पनि यहाँ पेन्टिङ्सहरू, यो कुरालाई एकदमै यहाँ यसरी दर्शाउँदैछ। र यसलाई अझै हामीले ट्रेडिसनल खालि त्यो एकदमै एक्सपेन्सिभ पाराले मात्रै नराखेर है, हामीले भर्खरै अस्ति 3-4 महिना अगाडि National Institute of Designing Ahmedabad गुजरातको एउटा डिजाइनिङ इन्स्टिच्युटसँग हामीले कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टले एमओयु साइन गरेको छ र उहाँको एउटा ह्यान्ड होल्डिङ सपोर्ट र यो अहिले एकदमै थुप्रै प्रडक्ट है कम्ती रेटमा है, त्यहाँदेखि त्यो हाम्रो जुन चाहिँ पुरानो डिजाइन हाम्रो सिक्किमिस जुन चाहिँ त्यो टचलाई चाहिँ कहीँ यताउता त्यसलाई नभङ्गाइकन है, त्यसलाई नबिगारिकन, तर त्यसलाई कसरी हामीले एकदमै यो थुप्रो क्वान्टिटी कम्ती रेटमा निकाल्नु सक्ने र त्यसमा अलिकति थप अरू भ्याल्यु एडिसन कुनै एउटा डिजाइन नयाँ नयाँ डिजाइनहरू त्यसमा हाल्नु सक्छ होला भन्ने खालको त्यो हेतुले पनि उहाँहरूको पनि हाम्रो एकदम हामीसँग त्यसरी एमओयु साइन गरेर हामीलाई सहायता पाउँदैछ र यसलाई एकदम यसले गर्दाखेरि थुप्रै हाम्रो यङ एन्टरप्रेनर्सहरूले यसको पनि प्रचुर मात्रामा फाइदा उठाउन सक्दैछ। र त्यसले गर्दाखेरि अब म जब अघि यहाँ विशेष गरेर हाम्रो कमर्स एन्ड इन्डस्ट्रीको सेक्रेटरी म्याडम, हाम्रो डाइरेक्टर म्याडम, हाम्रो एमएसएमईको डाइरेक्टरदेखि र सबै कमर्स एन्ड इन्डस्ट्रीको जति पनि हाम्रो सिनियर अफिसियल्सहरू सबै लागि परेको छ है, हामी सिक्किमलाई यो एन्टरप्रेनर्सहरूलाई कसरी चाहिँ हामीले अगाडि सारेर उहाँलाई गरी खाने बनाउँ, उहाँको आय स्रोत कसरी बढाउनु भन्ने त्यो विषय लिएर है हामी एकदमै लागि परेको छौँ। र त्यसले गर्दा सायदै हामीलाई यति साह्रो कन्फिडेन्ट छ, हामी सब लागि पर्दाखेरि यो सबै कुरा मतलब जोडजाम हुँदाखेरि र यस्तो खालको एउटा मतलब गरी खाने प्रोग्रेसिभ खालको यस्तो एन्टरप्रेनर्सहरू देख्नु पाउँदाखेरि मलाई यति साह्रो कन्फिडेन्ट छ, यो साँच्चै नै सिक्किममा है हामीले यो क्षेत्रमा पनि केही न केही हामीले गरेर हामी सबै व्यवसाय गरेर एकदम सिक्किममा एकदम यसको स्कोप रहेछ, सबै कुरा रहेछ भन्ने कुरा बुझ्यौँ। र यो सबै कुरा जब अब है सबै गरेर आयो, सबै ठिकठाक भयो भने है, जुन फेरि म तपाईँलाई जानकारी दिन्छु, सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभएको जस्तो हामी एकदमै प्रण गरेको छौँ सिक्किमलाई एकदमै एउटा सुनौलो सिक्किम, समृद्ध सिक्किम अनि सामर्थ्य सिक्किम बनाउने एकदम यो जुन चाहिँ अब माहौल है, यो सबै कुरा हेर्दाखेरि साँच्चै एकदमै हामी सबै पोजिटिभ छौँ। अनि हामी टिम सिक्किमले यो साँच्चै नै सिक्किमलाई हामीले कुनै एउटा इन्टरनेसनल लेभलमा हामीले हाइट्समा पुऱ्याएर है हाम्रो सबै यङ भाइ बहिनीहरूले गरेर खानु सक्ने रहेछ भन्ने कुराहरू हामी यहाँबाट बुझेको छौँ। र यति भन्दै मेरो कुरालाई यहीँ राख्न चाहन्छु। Thank you so much.
सिक्किममा यति छोटो अवधिमा अन्टरप्रेनर्सहरू यति धेरै बढेर गएको छ है, सायद यसको पहल काहीँ न काहीँ यसको श्रेय गभर्मेन्टलाई पनि जान्छ र गभर्मेन्टको डिरेक्टली भनौँ या इन्डिरेक्टली के कस्तो सहयोग पुऱ्याइरहनु भएको छ अन्टरप्रेनर्सहरूलाई?
अभियसली है, तपाईँले जुन कुरा गर्नुभयो यसमा एकदमै सिक्किमले हामीले एकदमै गभर्मेन्टले ह्यान्ड होल्डिङ सपोर्ट हामी गरिराखेका छौँ र डिफ्रेन्ट हामीले प्रोग्राम्सहरू छ, हाम्रो स्किम्सहरू छ जहाँ चाहिँ हाम्रो यङ एन्टरप्रेनर्सहरूलाई हामीले एकदमै ह्यान्ड होल्डिङ सपोर्ट दिने, स्टार्टअप गराउने है, जुन चाहिँ अब स्टार्टअप युथ स्किमहरू भयो, पिएमइजिपी भयो, अरू अन्य अझै पनि एट्र्याक्टिभ कतिवटा स्किम्सहरू छ जहाँ चाहिँ हामीले एकदमै हाम्रो यङ भाइ बहिनीहरूले सपोर्ट गर्दैछौँ। र जुन सपोर्ट गरेको अनुसारले है अगाडि के हुन्थ्यो भने तपाईँको अब हामीले यो जुन चाहिँ सपोर्ट गरेको माध्यमले अब जुन पर्पसको लागि उहाँले यो स्टार्टअपको जुन चाहिँ अब प्रोग्रामको जुन चाहिँ अब एमाउन्ट लान्थ्यो त्यो अलिकति मिसयुज हुन्थ्यो या चाहेको जग्गामा जुन भनेको एउटा पर्पस, जुन अब पर्पसको लागि लाँदैछ त्यसमा हुन्थेन। तर अहिले हामी यसरी हेर्दाखेरि अब विशेष गरेर डिपार्टमेन्टको जति पनि हाम्रो अफिसर्सहरूले उहाँले पनि भन्नु मलाई, हामी कोअर्डिनेसनमा मिटिङमा हामी डिस्कस गर्छौँ, जुन हिसाबको लागि लान्छौँ है, जति पनि अब यति साह्रो अब जति पनि हाम्रो यङ भाइ बहिनीहरूले यति साह्रो इच्छुक छ केही न केही गरी खान्छु हामीले है, जुन मेरोमा भएको यो जुन चाहिँ क्षमता छ, स्किल, यसलाई म कसै कुनै सुरतले म डेभलप गरेर अझै यसलाई म एकदमै स्किलफुल भएर त्यो कुरालाई एकदमै अगाडि सारेर लान्छु भने त्यो खालको एउटा मतलब हामीले एउटा जोस देख्यौँ। र त्यसले गर्दाखेरि अब यस्तो खालको गरेर खाँदैछ, जुन हिसाबले आज यसरी यो स्टल्सहरूमा उहाँले दर्शाउँदैछ, यो सबै कुरा देख्दाखेरि अझै पनि सिक्किम सरकार है लाई जोस अर्कै खालको हामीलाई ऊर्जा आउँछ। त्यसले गर्दाखेरि अझै हामीले डिफ्रेन्ट स्किम्सहरू बनाइवरिकन उहाँलाई सपोर्ट गर्ने अब त्यो खालको एउटा हामी मतलब स्टेजमा आइपुग्छौँ। र त्यसले गर्दाखेरि यो सबै कुरा साँच्चै नै है उहाँहरूले जुन हिसाबले यो कुरालाई निहालेर उहाँहरूले फाइदा उठाउनुहुन्छ एकदमै राम्रो छ। र त्यसले गर्दाखेरि विशेष गरेर जो जति पनि इच्छुक प्रोग्रेसिभ एन्टरप्रेनर्स छ उहाँलाई एकदमै म जति पनि सक्सेस भएर एकदमै अहिले कति एन्टरप्रेनर्सहरू इन्टरनेसनल लेभलमा छ है, कति नेसनल लेभलमा कुद्दैछ। र त्यो मात्र नभएर उहाँको यो सबै प्रडक्टहरू जति पनि यो कतिवटा यो उहाँले गरेको यो क्षमता यो कार्य केतीहरूलाई हामीले एकदमै नेसनल लेभलसम्म हामीले एकदम इन्भेस्टर्स समिटहरू भयो। त्यो मात्र नभएर हामीले बायर्स एन्ड सेलर मिट जस्तै अब मेट्रोपोलिटन सिटी अहमदाबादहरू भयो, जस्तै अब दिल्ली भयो, क्यालकटा भयो, मुम्बई, उहाँहरूलाई त्यहाँ पनि लगेर हामीले एक्सपोजर गराउने र त्यहाँको इन्भेस्टर्सहरूसँग हामी B2B meeting गराइवरिकन उहाँको प्रडक्टलाई पनि यसरी मार्केट गर्नुमा त्यसको पनि एकदमै हाम्रै कमर्स एन्ड इन्डस्ट्रीद्वारा है सिक्किम गभर्मेन्टको एकदमै पुरा हेल्प छ। र त्यसले गर्दाखेरि अब यो सबै कुरा है एन्टरप्रेनर्सलाई यही प्रकारको जुन जोसमा यही टेम्पो मेन्टेन गरेर अगाडि सरे पनि एकदमै हामी सिक्किम गभर्मेन्ट विशेष गरेर हामी उहाँसँगै नै छौँ र एकदमै हामी जहिले तहिले हामी जोसमै काम गरिराखेको हुन्छौँ।